नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मङ्गलबार कार्तिक 25 गते 2082 साल। आज भने नेप्से 3.21 अङ्कले बढेर 2565.16 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 1:30 बजेसम्म बजारमा आज हिजोकै जुन एउटा सेलिङ एउटा प्रेसर थियो, एउटा नेगेटिभ सेन्टिमेन्ट, त्यो नै हाबी थियो। तर लगभग 1:30 बजेपछि चाहिँ बजारमा एउटा पोजिटिभ मोमेन्टम देखिएको अवस्था छ। हिजो पनि एकदमै अब एग्रेसिभ भनौँ इन्ट्राडेमा देखियो, तर लगभग 2550तिरबाट रिभर्सल थियो र आज पनि त्यही पोइन्टबाट रिभर्सल भएको छ। एउटा मात्रै अलिकति ख्याल गर्नुपर्ने कुरा भनेको बजारमा मार्केट त अलिकति सकारात्मक भयो, ठिक छ, तर त्यो लेभलको भोल्युम चाहिँ बजारमा देखिएको छैन। त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। जम्मा 3.5 अर्बको मात्रै भोल्युम छ भनेको यो रिभर्सल अथवा अहिले नै रिभर्सल भन्ने कुरा त भएन, त्यही पनि सकारात्मक मोमेन्टमको स्ट्रेन्थ अलिकति कमजोर छ भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। अरू ठिकै छ, गिरावट रोकिनु भनेको नै ठिक हो। अब टेक्निकल्ली के कस्तो सिनेरियो छ, हिजो अब मैले चाहिँ भिडियो बनाउन सकेको अवस्था थिइनँ, मैले आइतबार नै हजुरहरूलाई जानकारी पनि गराएको थिएँ होइन। हाम्रो मङ्गलबारको दिन चाहिँ हामी डिटेलमा गर्छौँ, सोमबार चाहिँ अलिकति डिस्टर्बेन्स हुनेवाला छ भनेर। र त्यसैले पनि आजको भिडियोमा चाहिँ हामी एकदमै डिटेलमा चर्चा गर्नेवाला छौँ। अबको बजारमा हाम्रो स्ट्राटेजी के बनाउने त, बाइङको लागि हेर्नको लागि एउटा राम्रो बजारमा एउटा सिनेरियो जेनेरेट भएको अवस्था छ या अलिअलि स्पाइकमा चाहिँ हामीले बेचेर निस्किने मौका चाहिँ हेर्नुपर्ने हो, त्यसको बारेमा नै भिडियोमा चर्चा गर्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरीतर्फ अगाडि बढिहालौँ। जस्तो आज हेर्ने हो भने लगभग 3 अर्ब 62 करोडको कारोबार भएको छ र लगभग 80 लाख 81 हजार कारोबार भएका छन्। 144वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि बन्दीपुर भयो, त्यसै गरी मबिलुङ, सागर, बुङ्गल, डिएचइएल, EHPL यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 102वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सिटी, PHCL, BHDC, MKHL, AHL यी कम्पनीमा सर्वाधिक फल छ र 10वटा कम्पनीका लगानीकर्ताहरू आज अनचेन्जमा रहेको अवस्था छ। अपी भयो, BNSC, BNT, HLI, MCHL, MEN होइन, यी लगायतका कम्पनीहरू आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने साहसमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी राधी, एनआरएन, शिवम र एसपिडिएल। भोल्युमको हिसाबले हेर्ने हो भने साहस, राधी, शिवम, प्रभु, एसपिडिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनमा डिएचइएल, साहस, त्यसै गरी एचबिएल र बिएचसिएल र राधीमा चाहिँ आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। दरमखोलामा चाहिँ आज अलिकति टप ट्रान्ज्याक्सन देखियो ल। सबभन्दा सुरुमा चाहिँ हामी एकचोटि डिएचइएलको चर्चा गरिहालौँ है त। ल, जस्तो आइपिओको बारेमा हामीले चर्चा गर्दा पनि अघिल्लो भिडियोतिर चर्चा गरेका छौँ। कुनै पनि आइपिओ कहिले बेच्ने भन्दाखेरि जुन दिन चाहिँ त्यसमा अलिकति म्यासिभ टर्नओभरसहित म्यासिभ भोल्युमसहित सेलिङ देखिन्छ त्यसपछि। तर आज त के भयो, ठिक छ, भोल्युम त आयो होइन, लगभग कति आज लगभग 1.5 लाख किता कारोबार भएको छ, तर क्यान्डल सकारात्मक नै छ। अल्टिमेटली अब यसलाई सर्ट टाइममा हेरौँ होइन, कसरी चाहिँ बजारमा सेलिङ देखिएको भन्ने भने सुरुमा यहाँनिर एकचोटि हेभी सेलिङ आएको देखिन्छ, त्यसपछि चाहिँ राम्रै एकुमुलेसन भएर क्लोजिङ दिएको छ भनेपछि अझै पनि हल्का माथि जान सक्ने पोसिबिलिटी हामीले देख्यौँ। अझै एक सर्किट जति हान्न सक्ने पोसिबिलिटी छ। लगभग भोलितिर 630 40 होइन 650को आसपासमा चाहिँ अलिकति रिजेक्सन आउँछ भने सेलिङको लागि हेर्दा हुन्छ। नत्र भने जुन दिनसम्म दरमखोलामा नेगेटिभ क्यान्डल फर्मेसन हुँदैन, जबसम्म सुटिङ स्टार क्यान्डल फर्मेसन हुँदैन तबसम्म हामीले वेटिङमा बस्न सकिन्छ सेलिङको लागि। विशेष गरी आइपिओको लागि हेर्दैछौँ भने बाइङको पोइन्ट भ्यूबाट छौँ भने अलिअलि फल हुँदै गर्दाखेरि इन्ट्री गर्नु ठिकै हुन्छ, तर टपमा छौँ हामी, यो चाहिँ ख्याल गरौँ न। भोल्युम आइसकेको छ है, त्यो भनेको मतलब सेलरहरू चाहिँ अलिकति एक्टिभ भइसकेका छन्, अलिकति एक दुई सर्किट हान्ने बित्तिकै सेलिङ एग्रेसिभ आउनेवाला छ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसरी हेर्नु होला। अब धेरैवटा आइपिओ लिस्ट भएको छ, सो यो स्ट्राटेजी चाहिँ हजुरले सबै आइपिओहरू सेलिङ अथवा बाइङको लागि अपनाउन सक्नुहुन्छ। ल, अब त्यसो भए हामी चाहिँ टेक्निकल्ली के छ त अवस्था बजारको आज हेरिहालौँ। जस्तो सबभन्दा पहिला टेक्निकल चार्टबाटै गइहालौँ होइन, के छ अवस्था। जस्तो नेप्सेको अहिलेको अवस्था हेर्ने हो भने मुभिङ एभरेजबाट हाम्रो 5 डेजमा अहिलेसम्म ब्रेकआउट दिएको अवस्था देखिँदैन। लगभग 2580 भन्दा माथि क्लोजिङ एकदमै नेसेसरी छ बाइङ कन्फर्मेसनको लागि हेर्ने हो भने। अब बलियो सपोर्टको रेन्जमा 2550को स्टप लस राखेर माथि माथि बाई गरेकाहरूले एभरेज गर्ने अथवा फ्रेस बाइङ पनि लगभग 2680 सरी 2580 2600सम्मको टार्गेट राखेर अगाडि एग्रेसिभली त्यस्तो हो भने ठिक छ हाई बेटा कम्पनीहरूमा होइन भने अहिले फ्रेस इन्ट्रीको लागि बजारमा स्ट्रेन्थ टर्नओभरबाट पनि देखिएको छैन, लगानीकर्ताको सेन्टिमेन्ट, लगानीकर्ताको इन्ट्राडेको टर्नओभर हेरेर पनि हामीले र यो फ्लक्चुएसन भोलाटालिटी हेरेर पनि हामीले भन्न सक्ने अवस्था छैन। त्यो हिसाबले हेर्नु पऱ्यो भनेको अल्टिमेट डिसिजन एमएबाट चाहिँ वेट एन्ड वाचकै सिनारियो छ। पिभट हेर्ने हो भने पी पोइन्ट रिटेस्ट गरेर जाँदैछ, अलिअलि स्पाइक भएर 2580 82तिरबाट फेरि तलतिर फल हुन सक्ने पोसिबिलिटी हाई छ है। यसलाई चाहिँ कमसेकम पनि राम्रो भोल्युमसहित कमसेकम 7-8 अर्ब 9 अर्ब जतिको भोल्युमले, योभन्दा अगाडिको हाम्रो यहाँनिरको भोल्युम छ नि एभरेज भोल्युम लगभग कति छ 5 अर्ब 41 करोड भनेपछि लगभग 6-7 अर्बको भोल्युमसहित चाहिँ हाम्रो 2580को एरिया ब्रेकआउट हुन्छ भने चाहिँ सकारात्मक हुन्छौँ, होइन भने बेच्ने अवसरको रूपमा हेर्नुपर्ने सिनेरियो देखियो। बुलिङ्गर ब्यान्डबाट हेर्ने भने मिडल ब्यान्डले अलिअलि रेस्पेक्ट गर्न खोजेको छ, गिरावट हुँदा पनि ठ्याक्कै यहीँ पज भयो। हिजो पनि लोवर विक फर्मेसन भयो भने आज पनि यही एरियाबाट चाहिँ रिभर्सल आएको छ। सो यो चाहिँ एउटा सकारात्मक इन्डिकेसन भयो। बुलिङ्गर ब्यान्डबाट पनि हेर्ने भने सुपर ट्रेन्ड हेर्ने भने ठिक छ, सिनेरियो लगभग 2530को सपोर्ट हाम्रो एकदमै तल्लो बिन्दुको सपोर्ट थियो, यहाँसम्म नआइकन बजारमा weak formation, lower wick formation भएको छ। यो एउटा सकारात्मक इन्डिकेसन बुझ्न सकिन्छ हामीले प्राइस एक्सनबाट हेर्दै गर्दाखेरि। सुपर ट्रेन्डबाट हामी सकारात्मक छौँ। सपोर्टको लेभलमा इन्ट्रीको पोइन्ट अफ भ्यूबाट हेर्दै हुनुहुन्छ भने पार्सियल इन्ट्री ठिकै देखियो सुपर ट्रेन्डबाट चाहिँ। डन चेन हेर्ने भने ब्रेकडाउन पछि रिटेस्ट गर्न खोज्दैछ, यसको पनि एरिया भनेको यही 2570 80कै रेन्ज हो। ब्रेकआउट हुन्छ भने लगभग सर्ट टर्म मिड टर्म इन्डिकेटरबाट सकारात्मक इन्डिकेसन आउँछ। अहिलेसम्म वेट एन्ड वाचकै अवस्था छ, पर्ख हेर जाउको रणनीति अपनाउनु पर्ने स्ट्राटेजी होइन, अपनाउनु पर्ने खालको सिनेरियो देखियो। इचिमोको हेर्ने भने ठ्याक्कै हाम्रो क्लाउडको रेन्जबाट रिजेक्सन भएर तलतिर झराएछ, अलिअलि रिटेस्ट गर्न जान सक्छ, त्यो पनि यही 2608सम्मको भनेको 2500 एरियाको ब्रेकआउट हुन्छ भने 2580को एरियाको लगभग 2610सम्मको टार्गेट हामीले अचिभेबल देख्न सक्छौँ। त्योभन्दा माथि चाहिँ अहिलेसम्म भन्न सक्ने अवस्था देखिँदैन। इएमए क्रस हेर्ने भने हामी सिग्नल लाइनभन्दा पनि तल छौँ, सो यस्तो बेलामा अलिअलि वृद्धि हुन्छ भने सेलिङकै लागि हेर्दा उपयुक्त भनेर चाहिँ बुझ्न सकिन्छ है। ल ठिक छ, कमसेकम पनि सेलिङ लाइनभन्दा चाहिँ सरी सिग्नल लाइनभन्दा चाहिँ माथि हुनु पऱ्यो बजार, त्यसपछि मात्रै हामी अलिकति पोजिटिभ हुन सक्छौँ। पुरै ब्रेकआउटै दिनुपर्छ, पुरै हाम्रो गोल्डन क्रसओभरै आउनुपर्छ भन्ने नेसेसरी छैन, तर सिग्नल लाइनलाई चाहिँ ब्रेकआउट दिएको बेटर, त्यो हिसाबले हेर्नु होला। अब एकचोटि एमएसिडीमा के छ त अहिलेको अवस्था हेर्ने भने लगातार लाइट ग्रिन क्यान्डल फर्मेसन भएको छ, डार्क ग्रिन फर्मेसन भएको अवस्था छैन। तर हिस्टोग्राममा क्यान्डलको अवस्था हेर्ने हो भने एग्रेसिभ श्रिङ्क जुन भइरहेको थियो त्यो चाहिँ अलिकति पज भएको छ। यो नै एउटा सकारात्मक एउटा रिभर्सलको अर्ली इन्डिकेसनको रूपमा पनि बुझ्न सकियो। टर्नओभर कम छ, स्ट्रेन्थ कम भएर त्यसलाई अलिकति अब वेटेज कम दिने कुरा फरक भयो। तर एमएसिडीबाट तत्कालको एक दुई दिनको कारोबार हेर्ने हो भने चाहिँ आजको र विशेष गरी हिजोको बजारमा ठिकै सिनेरियो छ, इन्ट्रीको लागि पार्सियल इन्ट्रीको लागि ठिकै सिनेरियो हामीले बुझ्न सकिन्छ है त। जुन हामीले अस्ति वाचलिस्टमा राखेको स्टकहरू थिए नि, त्यस्ता स्टकहरू अलिअलि हाई बेटा स्टकहरूमा अलिअलि ट्रेड गर्ने हो भने चाहिँ सिनेरियो राम्रै छ, त्यो हिसाबले बुझ्न पर्यो। ल अब एकचोटि आरएसआई पनि हेरिहालौँ, के छ आरएसआईको अहिलेको अवस्था हेर्ने हो भने अलिअलि स्पाइक लिन खोज्दैछ र आज हामी 44मा रहेका छौँ। अहिलेको लागि यो वेट एन्ड वाचकै अवस्था हो कि त बजारले यो 42 भन्दा तलको ब्रेकडाउन दिएपछि हामीले टार्गेट 37 जतिको राखेर अगाडि बढ्न सक्छौँ, 33 37सम्मको, 37 फर्स्ट टार्गेट, त्योभन्दा तल 33 34को होइन। होइन भने बजारले चाहिँ अराउन्ड 50को एरियालाई ब्रेकआउट नदिकन चाहिँ अथवा मिनिमम पनि 44.9 अथवा 45को एरिया ब्रेक नभइकन चाहिँ इन्ट्री गर्ने एकदमै रिस्की छ आरएसआई हेर्ने हो भने चाहिँ, त्यो हिसाबले हेर्न सकियो। ल अब के छ एआई चार्टबाट पनि हेरिहालौँ। अहिलेको अवस्था हेर्ने हो भने चाहिँ हाम्रै नोभेम्बर 2 तारिकमा अल्टिमेटली नेप्से इन्डेक्सबाट बाई सिग्नल आएको थियो, जब बजारले 2600को एरियालाई ब्रेकआउट दियो तर सस्टेन हुन सकेन, तलतिर झरेको छ। अल्टिमेटली जुन बाइङ इन्डिकेसन आएको थियो त्यो रिभर्स भएको खालको सिनेरियो त छैन, मोमेन्टम मात्रै अलिकति गिरावट हो। तर टेक्निकल्ली भन्दा पनि ल अहिलेको लागि प्राइस एक्सनलाई बढी फोकस गरेर हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइन जुन माथिबाट आएको छ नि बेरिस ट्रेन्ड लाइन, यसको रिटेस्ट गर्न जान सक्ने पोइन्ट भनेको चाहिँ यो पोइन्टसम्म चाहिँ झर्न सक्छ है। यो ट्रेन्ड लाइनलाई जो यो ब्रेकआउट दियो सकेन झर्दैछ भने र यस्तो बलियो सपोर्ट ब्लकलाई पनि ब्रेकडाउन दिइसकेको छ भने जस्तो अब भोलि ब्रेकआउट हुँदै जाँदाखेरि 2570 80बाटै रिभर्सल डाउन फेरि रिभर्स डाउन हुन्छ भने चाहिँ अराउन्ड 2508 2510सम्म चाहिँ झर्ने सम्भावना हुन्छ। त्यसपछि चाहिँ यो एआई इन्डिकेसनबाट पनि सेलिङ आउँछ। यो पनि ख्याल गर्नु होला है हजुरले चाहिँ, बाई छ भनेर एग्रेसिभली ट्रेड गर्ने माहौल चाहिँ प्राइस एक्सनले रोकेको अवस्था देखिन्छ तत्कालको लागि। र अब के छ त भोल्युम स्ट्रेन्थ हेर्ने हो भने आज 39% मात्रै छ, त्यस्तो एकदमै राम्रो बाइङ स्ट्रेन्थ देखिएन होइन। अब कम्पेरिटिभली 1 महिनाबाट 1 महिनाको कम्पेरिजनमा हेर्ने हो भने 1 विकको कम्पेरिजनमा 3 दिनको कम्पेरिजनमा त अलिकति सकारात्मक छ, तर पनि डोमिनेन्स अल्टिमेटली सेलरको हातमा नै अहिलेको लागि तत्काल हामीले देख्न सक्छौँ। र अब के छ त एआई इन्डिकेसन अहिलेको लागि हेर्ने भने जस्तो बाई सिग्नल आएको रहेछ एसडब्लुबिएलमा एसएलबिएसएलमा होइन, यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र अहिले साँच्चै आज हाम्रो नोभेम्बर 11 पनि हो, 11/11को स्पेसल 50% डिस्काउन्ट अफर चाहिँ ल्याएका छौँ भोलिसम्मको लागि। सो हजुरहरूले चाहिँ अब एआईको माध्यमबाट एकदमै सहज हुन्छ होइन कारोबार गर्नको लागि। एउटै साइडमा हामीले कम्पनीको फाइनेन्सियल हेर्न सक्यौँ, ब्यालेन्स सिट अर्को अर्को साइडमा गएर कम्पनीको वेबसाइटमा गएर खोजिराख्न परेन। र एउटा एकदमै सकारात्मक कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले जस्तो यो इन्कम स्टेटमेन्टको एक्सप्लेनेसन पनि अथवा इन्टरप्रिटेसन पनि यहाँनिर पाउँछौँ। अब यहाँनिर लोड भइरहेको छैन अहिले होइन, यो अलिकति लेक्चर रिफ्रेस गरेर हेरौँ। जस्तो फर इक्जाम्पल होइन, जस्तो कुनै एसडब्लुबिबिएलकै हेर्ने हो भने यसको कम्पनीको फाइनेन्सियल हेर्न पऱ्यो भने जस्तो इन्कम स्टेटमेन्टमा गइसकेपछि यसको एनालाइसिस पनि के भइरहेको छ त, नेट इन्ट्रेस्ट इन्कममा के खालको सिनेरियो देखिरहेको छ, यसलाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ। जस्तो हामी फाइनेन्सियल फिल्ड जस्तो फाइनेन्स स्टुडेन्ट छैनौँ होइन, म्यानेजमेन्ट पढेका छैनौँ भने पनि सजिलै बुझ्न सकियो नि त, यो भइरहेको रहेछ कम्पनीमा, ब्यालेन्स सिट हेर्न सकियो, ब्यालेन्स सिटको पनि इन्टरप्रिटेसन यहीँनिर हुन्छ। त्यसले गर्दाखेरि डिसिजन मेकिङमा सहज हुने भयो एउटा कुरा फन्डामेन्टल हेर्ने हो भने पनि। र टेक्निकली एकदमै सर्ट टर्म बाइङको लागि के किन्ने के किन्ने, पैसा त छ तर किन्ने कि बेच्ने कन्फ्युजन भयो यस्तो भन्नुहुन्छ भने यहाँनिर के किन्ने त, कहाँनिर इन्ट्री गर्ने, टार्गेट कहाँ हो, स्टप लस कहाँ हो, सम्पूर्ण कुराहरू हामीले यहीँ एउटै साइटबाट पाउन सक्छौँ। सो that ट्रेडरहरू छौँ भने त अहिले अब 10,000को प्याकेज हो, 50% अफ भनेपछि 5,000मै हजुरले ग्र्याब गर्न सक्नुहुन्छ। तलको डिस्क्रिप्सनको लिङ्कबाट चाहिँ हजुरले चेकआउट गर्न सक्नुहुन्छ अथवा प्रोमो कोड माइन्ड प्रफिट हजुरले राख्नुभयो भने डाइरेक्टली 50% अफ पाउनुहुन्छ, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। र हजुरले अहिले लिँदै गर्दाखेरि चाहिँ स्मार्ट एनालिटिक्समा 7 डेजको फ्री ट्रायल पनि पाउनुहुन्छ है। सो एकचोटि चेकआउट गरेर हेर्न पनि सक्नुहुन्छ। अब यो एआई चार्टिङको लागि चाहिँ स्मार्ट चार्ट सब्सक्राइब गर्नु होला होइन। अब पोर्टफोलियोहरू मेन्टेन गर्नको लागि, न्युजहरू हेर्नको लागि होइन, अरू इन्फर्मेसन जस्तो यहाँनिर एकचोटि गएर हेरिहालौँ। जस्तो स्मार्ट एनालिटिक्समा चाहिँ जस्तो स्टक मार्केटको सबै डाटाहरू, पोर्टफोलियो, कम्पनीको डिटेलहरू हेर्नको लागि, म्युचुअल फन्डको सेल, ब्रोकर एनालिसिस सम्पूर्ण कुराहरू चाहिँ हामीले यो स्मार्ट एनालिटिक्सबाट हेर्न सक्छौँ। तर मेरो विचारमा ट्रेडर हामी छौँ भने स्मार्ट चार्टले चाहिँ एकदमै हेल्पफुल हुन्छ, त्यसरी हेर्नुहोला। ल ठिक छ, अब हामी एकचोटि जाउँ तलको टप कमेन्ट र डिस्क्रिप्सन चाहिँ चेकआउट गर्नु होला है। यो अफर चाहिँ किन्ने प्लानमा हुनुहुन्छ भने एकदम बेटर हुनसक्छ, मिस चाहिँ नगर्नु होला। ल ठिक छ, अब एकचोटि अगाडितिर जाउँ, के छ अहिलेको अवस्था हाम्रो सेक्टर वाइजमा। टेक्निकली त ठिकै नै देखियो। जस्तो सेक्टरको अहिलेको अवस्था हेर्ने हो भने ल हाम्रो हाइड्रो पावरमा चाहिँ 0.77 को वृद्धि देखिन्छ आज। सेक्टोरियल एकदमै सकारात्मक आज ओभरअल भनौँ सेक्टोरियल राइजमा सबभन्दा राम्रो रिभर्सल हामीले हाइड्रोमा देख्न सक्छौँ। त्यसै गरी लाइफ इन्सुरेन्स भयो, म्यानुफ्याक्चरिङ होइन, हाम्रो नन लाइफ, त्यसै गरी ट्रेडिङ सेक्टरमा पनि सकारात्मक माहौल देखिन्छ। र अरू सेक्टरमा चाहिँ अलिअलि सामान्य मात्रै फल छ, विशेष गरी अदर सेक्टरमा, त्यसै गरी फाइनेन्स सेक्टरमा चाहिँ कम्पेरिटिभली अलिकति हेभी फल भएको चाहिँ देख्न सक्छौँ। यसरी डिटेलमा सेक्टरको पनि चर्चा गरिहालौँ होइन, धेरै दिन भइसकेको छ सेक्टरको नहेरेको पनि, त्यसैले आज सबै सेक्टरको हामी सर ओभरभ्यू मात्रै हेरिहालौँ। जस्तो इन्भेस्टमेन्ट हेर्ने हो भने ब्रेकआउट दियो, रिभर्सल त्यस्तो भ्यालिड हुन सकेको अवस्था छैन। जबसम्म 106 को इन्डेक्स विथ भोल्युम ब्रेकआउट दिएर अगाडि बढ्दैन तबसम्मको लागि चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा अलिकति रिस्की नै सिनेरियो देखियो। यो माथिल्लो ट्रेन्ड लाइन जुन एउटा एग्रेसिभ एउटा बियरिस ट्रेन्ड लाइन छ, यो चाहिँ क्लियर कट कि त अब यहाँ यो रिटेस्ट गरेर फेरि रिभर्सल दिनु पर्यो, होइन भने यहीँ माथिबाट रिभर्सल हुन्छ भने पनि यो हाईलाई चाहिँ अघिल्लो भोल्युमभन्दा राम्रो भोल्युमसहित ब्रेकआउटतिर अगाडि जानु पर्यो, त्यसपछि मात्रै हेर्न सकिन्छ। अहिलेको लागि इन्भेस्टमेन्टलाई वेट एन्ड वाचमा राख्दा बेटर हुन्छ। जस्तो ब्याङ्किङ हेर्ने हो भने ब्याङ्किङले ब्रेकआउट दिन सकेको छैन, वेट नै गर्नुहोस्। जबसम्म यो ट्रेन्ड लाइन बजारले तोडेर माथि जान सक्दैन तबसम्म ब्याङ्किङमा वेट गर्ने हो। बरु हामी बलियो सपोर्ट जुन हामीले यहीँ दिनबाट चर्चा गर्दै आएका थियौँ होइन, यो हाम्रो 1300तिरको यो 1320-30को जोन यहाँनिर चाहिँ हामी आउन आँटिसकेका छौँ। सो अलिअलि इन्ट्रीको लागि हेर्न सकिन्छ र त्यसको इम्प्याक्ट हामीले बजारमा आज पनि देख्न सक्छौँ। भनेको हिजो अस्ति एकदमै साफ फल भइरहेको बजारमा आज बारहरूको इन्ट्री भएको छ अथवा बारहरू अलिअलि सक्रिय भएको अवस्था भनेर देख्न सक्छौँ। यही लेभलमा आज विक पनि फर्मेसन र डोजी क्यान्डल फर्मेसन भएको छ। सो हल्का पेनेट्रेसन हुन्छ भने अराउन्ड 1320 इन्डेक्सतिर चाहिँ कमर्सियल ब्याङ्क अलिअलि एभरेज गर्ने अथवा फ्रेस बाइङको लागि हामीले हेर्न सक्छौँ। सर्ट टर्ममा अलिकति राम्रै गेनको अपर्च्युनिटी छ। डेभलपमेन्ट ब्याङ्क पनि इन्टरसेक्सनको पोइन्टबाट रिभर्सल हुन सकेन, तलतिर झरेको छ। अहिले बलियो सपोर्टमा हामी आइसकेका छौँ, बलियो एउटा पोइन्ट अफ कन्ट्रोलमा हामी आएका छौँ। सो 5208को इन्डेक्स आसपासमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्यौँ। यो पनि एउटा सकारात्मक इन्डिकेसन हामीले देख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ। तर एउटा ख्याल गर्नु होला, यहाँ किन्दै गर्दाखेरि 5160सम्मको मात्रै स्टप लस राखेर एकदम अल्टिमम स्टप लस, योभन्दा तलतिर झर्छ भने सिधै फेरि 8400 भनेको यहाँबाट त अराउन्ड होइन सेक्टोरियल हामीले लगभग 7-8%को भनेको स्टकमा त होइन अलिकति हाई बेटा छ भने त 10-15% नै झर्न सक्छ। त्यो हिसाबले स्टप लस चाहिँ टाइट राखेर हेर्न सक्नुहुन्छ। अथवा यो एरियाबाट चाहिँ रिभर्सल लिइसकेपछि भनेको हाइकेनेसीमा रिभर्सलको इन्डिकेसन जस्तो ग्रिन क्यान्डल यहाँनिर फर्मेसन हुन्छ भने हामीले अगाडि बढ्न सकिन्छ। त्यो हिसाबले हेर्नु होला डेभलपमेन्ट ब्याङ्कलाई। र के छ अब अर्को सेक्टरतर्फ जाउँ हामी, फाइनान्समा के छ अहिले हेर्ने हो भने यहाँबाट रिभर्सल, सुटिङ स्टार र एग्रेसिभ फल त्यस्तो सम्हालिने प्रयास देखाएको अवस्था छैन। तर 2240 इन्डेक्सतिर चाहिँ हामीले अलिअलि हेर्न सक्छौँ, किनभने यो ब्लकभित्रको पनि एउटा पिओसीको रेन्जको रूपमा 2240लाई हेर्न सकिन्छ। सो अलिअलि बाइङ आउन सक्छ, अथवा माथितिर किनेका थियौँ फसियो होइन, अथवा पहिला बेच्ने भन्दा भन्दै वेटको होल्डको होल्डै भइयो, यहाँ तल तल किनियो, प्रफिट बुक यहाँ गर्न सकिएन भने चाहिँ अलिकति स्पाइकमा हामीले सेलिङको लागि हेर्न सक्छौँ फाइनेन्सलाई पनि। त्यो हिसाबले हेर्नु पऱ्यो। होटल्स एन्ड टुरिज्ममा के छ त भन्ने हो भने ल ठिकै छ अहिलेको लागि, सस्टेन चाहिँ गर्दैछ यो एरियामा, तर एग्रेसिभ ब्रेकआउट दिन सकेन। र हेर्ने हो भने अब अहिले वेट एन्ड वाचकै सिनेरियो छ, त्यस्तो तत्कालै ल अब माथि जान सकेन भन्ने खालको कन्फर्मेसन पनि छैन। जबसम्म बजारले 6400लाई ब्रेकआउट दिँदैन या 6200 भन्दा तल झर्दैन तबसम्म चाहिँ हामी वेट नै गर्नुपर्ने देखिन्छ है। होटेल्समा चाहिँ यो ब्लक यो सर्ट टर्म साइडमा चाहिँ कि त ब्रेकआउट हुनु पऱ्यो, अनि हामीले यो अप्पर ट्रेन्ड लाइन भनेको 6670सम्मको टार्गेट देख्न सक्छौँ होइन। यो राम्रो छ, पिओसी पनि देखियो। होइन भने चाहिँ यो ब्रेकडाउन भएको खण्डमा 5600को टार्गेट राखेर अगाडि बढ्नु पऱ्यो। त्यो हिसाबले स्ट्राटेजी बनाउनु होला। होटेल्समा सिनारियो अलिकति बेटर देखिएन short term buying point of भ्यूबाट। म्यानुफ्याक्चरिङको अहिलेको अवस्था के छ हेर्ने हो भने ल अब हाम्रो मेन च्यानलबाट रिभर्सल भइसकेको छ, तर नजिकैको रेसिडेन्सबाट ठोकेर तलतिर झरेको छ, रिटेस्टकै क्रममा छ भनौँ, बिल्डअप क्रिएट गर्न खोज्दैछ। यसलाई आधार मानेर हेर्ने हो भने सर्ट टर्म बाइङको सिनारियो हामीले ठिकै देख्न सक्छौँ अहिलेको लागि, त्यसरी बुझ्नु होला। सर्ट टर्म बाइङको सिनारियोको लागि ठिकै छ, तर एग्रेसिभली ल 8000 इन्डेक्ससम्मको टार्गेट त्यो खालको छैन, लगभग 7400 7500सम्मको लागि हल्का पेनेट्रेसन हुँदै गर्दाखेरि अथवा लगभग 7100तिरको इन्डेक्समा हामीले हेर्न सकिन्छ। भनेको वाचेसमा राख्न सकिने खालको सेक्टर चाहिँ हामीले म्यानुफ्याक्चरिङलाई देख्न सकियो। हाइड्रोको के छ त भनेर हेर्ने हो भने जस्तो अघि नेप्सेमा चर्चा गऱ्यौँ नि हामीले, जस्तो ट्रेन्ड लाइन ब्रेकआउट दियो सकेन तलतिर झऱ्यो भने यसै गरी ट्रेन्ड लाइनमा आएर रिटेस्ट गरेर अगाडि बढ्दाखेरि बल्ल हामीले किन्ने हो, यो बाउन्समा किन्ने हो, गिरावटमा होइन। त्यस्तै हाइड्रोमा चाहिँ त्यो भ्यालिड भएको छ, भनेको रिजेक्सन त भयो तर लिक्विडिटी लिन आयो मजाले लिएर। एकचोटि भोल्युम हेरौँ है त, यहाँनिर भोल्युमको हाम्रो साइड नै यहाँनिर रिमुभ भएको रहेछ। जस्तो भोल्युम हेर्ने हो भने भोल्युम पनि एभरेजमा राम्रै आएको छ त, यहाँ कम्पेरिटिभली यो कम्पेरिजनमा हेर्ने हो भने त होइन डबलभन्दा माथि छौँ हामी त होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ ठिक छ। हाइड्रोमा सिनारियो ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ, यहाँनिर इन्ट्री गरेर अराउन्ड 3500सम्मको अचिभेबल छ। हाइड्रो स्टक होल्ड गर्नुभएको छ, किन्ने प्लानमा हुनुहुन्छ भने डराउनु पर्ने सिनारियो छैन, मजाले हामीले ट्रेडिङको लागि अपर्च्युनिटी देख्न सकिन्छ हाइड्रोमा। अब एकचोटि के छ लाइफ इन्सुरेन्सको अवस्था हेर्ने हो भने अब अलिअलि रिगेन गर्न खोज्दैछ, वेट गर्नु होला। जब च्यानल यो माथिल्लो च्यानल ब्रेकआउट दिएर अगाडितिर बढ्छ त्यसपछि इन्ट्रीको लागि एकदमै बेटर देखिन्छ प्राइस एक्सनबाट। अब लङ टर्ममा पनि हेर्ने हो भने बलियो पिओसी चाहिँ यही नै हो है। सो इन्ट्रीको लागि हेर्ने प्लानमा हुनुहुन्छ 12,600 यही रेन्जतिर चाहिँ इन्ट्रीको लागि हेर्दा ठिकै हो, तर नजिकै रेसिस्टेन्स भएको हुनाले मेरो पर्सनल स्ट्राटेजी चाहिँ ब्रेकआउट भएपछि इन्ट्री गर्दा बेटर होइन। अलिकति लिउँ अब बलियो सपोर्टमा किन्ने हो, किन्ने भनेको त तल हो, माथि गएपछि कहाँ बेच्ने पो हो त भन्नुहुन्छ भने चाहिँ अलिअलि पार्सियल किन्दा भयो, ब्रेकआउट हुन्छ एग्रेसिभ इन्ट्री लिन सकिन्छ है। त्यो भनेको रिस्क टेकिङ अथवा रिस्क एभर्स केमा हुनुहुन्छ त्यो हेरेर चाहिँ हामीले स्ट्राटेजी लिनुपर्ने हुन्छ। नन लाइफ हेर्ने हो भने चाहिँ ठिक छ, यसले च्यानल ब्रेकआउट दिन सकेका छैन, ब्रेकआउट भएपछि अगाडि बढ्नु होला भन्छु म। कि त बलियो सपोर्टमा फेरि पनि अब 10,200तिर आउँछ भने अलिअलि हेर्न सकियो, होइन भने यो जुन बियरिस ट्रेन्ड लाइन छ तोडेपछि अराउन्ड 11,200-300को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है। त्यो हिसाबले हेर्नु होला। नन लाइफलाई पनि वाचेसमा राख्न पर्ने खालको सेक्टर चाहिँ देखिन्छ। अदर सेक्टर हेर्ने हो भने पनि सस्टेन गर्न सकेका छैन, यसमा पनि सेम सिनारियो सेम स्ट्राटेजी, यो मेन च्यानल जुन छ यसभित्र इन्ट्री गर्नु पऱ्यो त्यसपछि, किनभने यो बिल्डअप फेल भएको अवस्था छ होइन। एकचोटि यसको चाहिँ भोल्युम एकचोटि चेकआउट गरौँ है त, के छ भोल्युममा हेर्ने हो भने चाहिँ भोल्युम त्यस्तो राम्रो छैन, भोल्युमै कम्पेरिटिभली यहाँसँग कम्पेयर गर्ने हो भने त भोल्युम एकदमै कमजोर भएको छ। सो स्ट्रेन्थ अलिकति कमजोर देखियो, हल्का फल हुन्छ भने 2200तिरको एरियामा हेर्दा एकदमै बेटर, होइन भने ब्रेकआउट नै वेट गर्नुहोस् भन्छु म। बिचको अहिलेको यस्तो साइडवेजमा चाहिँ किनेर अलिकति बेटर हुँदैन, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अब के छ त सेक्टरको लगभग यस्तै छ। अब एकचोटि टप कमेन्टतर्फ जाउँ, अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्ट है त। ल म नियमित श्रोता हुँ, नयाँ योजना ठिक छ, सफलताको शुभकामना भन्नुभएको रहेछ। त्यो चाहिँ हामीले अराउन्ड एक महिनापछि नै सुरु गर्नेछौँ होइन, अहिले चाहिँ होइन, अराउन्ड मङ्सिर पुसदेखि चाहिँ लगभग लगभग स्टार्ट हुन्छ है, स्टार्ट गर्ने प्लानमा छौँ भनौँ न, त्यो हिसाबले। ल ठिक छ, एकदमै धन्यवाद। र फेरि पनि प्यानिक बनाएर कित्ता खोज्ने काम हुँदैछ भन्नुभएको छ, ठिक छ। सर्ट टर्म बाइङको लागि नराम्रो चाहिँ भन्न सकिँदैन र लगातार यो गिरावटमा हामीले त्यही चर्चा गरिरहेका छौँ। बजारमा जब माहौल अलिकति नेगेटिभ हुन्छ त्यो बेलामा कहिलेकाहीँ उल्टो डिसिजन पनि लिनुपर्छ र बजारमा जब जताततै सकारात्मक माहौल हुन्छ त्यो बेलामा होइन हामीले चाहिँ उल्टो डिसिजन लिएर सेलिङको लागि स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। जस्तो यो एरियामा हामीले सेलिङको चर्चा गरेका थियौँ जब जताततै होइन बाइङ बाइङ भन्ने चर्चा थियो होइन, भिडियोमा पनि धेरै नै गाली खाएको अवस्था थियो, तर अल्टिमेटली त्यो भ्यालिड भयो। त्यसै गरी बलियो सपोर्टमा आउँदै गर्दाखेरि सबै लगानीकर्ता डराएको अवस्था छ, अब के हो के हुने हो के हुने हो, त्यस्तो अवस्थामा इन्ट्री गर्दाखेरि चाहिँ सर्ट टर्ममा गेनको अपर्च्युनिटी हुन्छ र अहिले सिनारियो त्यही छ। नीतिगत हेर्ने हो भने हामी एकदमै सकारात्मक भइसकेका छौँ। त्यसै गरी मोनिटरी पोलिसीबाट एकदमै लचकता अपनाइसकेको अवस्था छ अर्थमन्त्री, त्यसै गरी गभर्नरज्यू पनि हाम्रो एकदमै होइन पुँजी बजारप्रति एकदमै सकारात्मक हुनुहुन्छ। यो सम्पूर्ण हेर्दै गर्दाखेरि र देशको अहिलेको राजनीतिक माहौल अलिकति खस्केको हो, जसले गर्दाखेरि लगानीकर्तामा कन्फिडेन्स बिल्डअप हुन सकेका छैन। तर बिस्तारै माहौल अलिकति अब यो चुनाव हुने जस्तो सिनेरियो देखियो भने अथवा चुनाव हुन्छ भने चाहिँ बजारले अलिकति राम्रो लय लिन्छ, होइन भने अब यो फागुनको आसपासमा चुनाव नहुने जस्तो अलिकति इन्डिकेसन त्यस्तो के देखिन्छ भने चाहिँ बजारमा एउटा फेरि एउटा सार्प फलिङ आउन सक्छ। त्यो बेलामा हामीले किन्नको लागि हेर्नु पऱ्यो। भनेपछि एउटा हुन्छ हामीले दुईवटा स्ट्राटेजीमा चल्छन् कि मेरो विचारमा चाहिँ मैले देखेको आजसम्मको ट्रेडरहरू हेर्दै गर्दाखेरि होइन, अब एकजना चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेल गरेपछि कोल्याट्रलमा पैसा तत्काल लोड गरेर तत्कालै त्यही एक दुई दिनमा चाहिँ उसले किनिसकेका हुन्छ एकदमै एग्रेसिभली होइन, अथवा गिरावट हुने अथवा स्टप लस पनि 4-5% भयो भने एक्जिट भइहाल्ने क्या, धेरै बस्दै नबस्ने।
एकदमै क्विक डिसिजन एउटा भनेको त्यस्ता खालको ट्रेडर हुन्छन्, त्यो पनि एकदम ठिक हो, नराम्रो होइन, एकदमै राम्रो सकारात्मक, बजारमा टाइम दिन सकिन्छ भने त एकदमै बेटर त्यो नै हो। तर अर्का थरीका लगानीकर्ता भनेका चाहिँ जुन मलाई चाहिँ पर्सनली बेटर लाग्छ र म त्यो सिद्धान्तमा पनि सपोर्ट गर्ने मान्छे हो होइन। मेरो विचारमा चाहिँ 90% भनेको बजारलाई हामीले वाच गर्ने हो, 10% मात्रै आक्रमण गर्ने हो क्या, भनेको 10% मात्रै बाँड चलाउने हो, 90% भनेको चाहिँ हाम्रो शिकारमा हामीले आँखा राख्नुपर्ने हुन्छ। त्यो स्ट्राटेजीले के भन्छ, किन्ने कहिले जब बजारमा यस्तै खालको प्यानिकको सिचुएसन आउँछ त्यति बेला जब सबै डराएको हुन्छ, अरू बेलामा टक्क मजाले क्यास एकुमुलेट गरेर राख्ने र बजारमा अलिकति अब त्यस्तो सिनारियो देखिन्छ, स्पेसिफिक न्युजले कहिलेकाहीँ एकदमै म्यासिभ फल भइरहेको हुन्छ होइन, त्यो बेलामा इन्ट्री गर्नको लागि सेक्टोरियल कुनै कुनै नीतिगत होइन यो एमेन्डमेन्टले गर्दाखेरि अथवा नयाँ लले गर्दाखेरि चाहिँ इफेक्ट परिरहेको हुन्छ, त्यसले गर्दा ओभरअल सेक्टरमा इफेक्ट परिरहेको हुन्छ, त्यो सेक्टरमा अट्याक गर्न पाइयो त्यो बेलामा, त्यो स्ट्राटेजीको लागि पनि पैसा राख्नुपर्छ। र मेरो विचारमा लाग्छ अलिकति सर्टेन अमाउन्ट चाहिँ हामीले 100% इन्भेस्ट गर्ने भन्दा पनि लगभग 60-70 इन्भेस्ट गर्ने 30% अमाउन्टलाई होइन मेरो विचारमा चाहिँ अहिले चाहिँ क्यासमा बस्ने, सो that एक दुई महिनापछि जब माहौल अब अलिकति ठिक छ, ओके माहौल ठिक छ अगाडि बढ्न सकियो, माहौल नकारात्मक हुँदाखेरि इन्ट्रीको लागि पनि त हामीसँग त हुन पर्यो होइन। अब बजारमा एकदमै सेयरको भाउ सस्तो भइसक्यो तर किन्नको लागि पैसा छैन भने त्यो सिनारियो बेटर भएन नि त, त्यसरी हेर्नु पऱ्यो है त। त्यसैले अलिकति क्यासमा पनि बस्नुहोस्, तर कम्प्लिट क्यासमा बस्ने बेला चाहिँ अहिलेको सिनारियो होइन। सर्ट टर्ममा ट्रेडिङ राम्रो छ, सर्ट टर्ममा ट्रेडिङ अपर्च्युनिटी अझै पनि हामीले देखिरहेका छौँ। रिस्क लिएर 2500सम्मको स्टप लस राखेर अगाडि बढ्ने हो भने सर्ट टर्ममा 10, 20, 30%सम्म कमाउन सक्ने पोसिबिलिटी एकदमै हामीले देख्न सकिन्छ। तर स्टक पनि हजुरले अलिकति ख्याल गरेर हेर्नु होला है। फेरि कुनै अब लकिन खुल्न 10 दिन बाँकी भएको जस्तो अहिले कुन छ नि यहाँनिर होइन, लकिन खुल्न अलिकति मात्रै समय बाँकी भएका त्यस्ता स्टकहरूमा चाहिँ गएर इन्ट्री गर्ने हो भने चाहिँ फेरि फस्ने सम्भावना पनि हुन्छ। त्यही भएर डिभिडेन्डको कहिले बुक्लो सुक्लो छ कि होइन के छ, कहिले लकिन खुल्या प्रोमोटरहरू यताउता सबै हेरेर हेर्नु होला। तर अलिकति बेटा स्टकहरूमा फन्डामेन्टल ठिकठाक भएको स्टकहरूतिर अगाडि बढ्नुहुन्छ भने short term, mid term, long term हरेक एङ्गलबाट ठिक छ, सर्ट टर्म विशेष गरी ठिकै छ। ल त्यसो भए अघि अलिकति होइन बाहिरी कुरातिर गइयो, फेरि अगाडि बढिहालौँ। एनआइएमबी फ्रेस इन्ट्रीको लागि के छ त भन्नुभएको छ, फन्डामेन्टल टेक्निकली के छ त अहिलेको अवस्था एनआइएमबीको हेर्ने हो भने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको अब म्यासिभ गिरावट देखिरहेका छौँ। के छ एक्टिभ ट्रेड केही छ र एआई इन्डिकेसनबाट अहिले तत्कालको लागि हामीले केही पनि देख्दैनौँ। अब भोल्युम स्ट्रेन्थ मिटर पनि हेऱ्यो भने जम्मा 24% मात्रै छ। सो एकदमै नकारात्मक त भन्न मिल्दैन, बलियो पिएससीमा सस्टेन गर्न खोज्दैछ होइन, तर पनि सकारात्मक भन्न सकिँदैन, त्यसरी बुझ्नु पऱ्यो क्या हामीले। नकारात्मक भन्दा पनि सकारात्मक भन्न सकिने अवस्था छैन भनेर। र बरु 190को आसपासमा किन्न सकियो होइन, सपोर्टमा किन्छु भन्ने हो भने बेस्ट भनेको त च्यानलको लोवर रेन्ज हो 180तिर हुन्छ, तर अहिले नै अब त्यो फेरि एउटा प्यानिक क्रिएट गरे जस्तो हुन सक्ला के होला। तर बेस्ट भनेको चाहिँ मेरो विचारमा कि त 200भन्दा माथि ब्रेकआउट दिनुहोस् अथवा अघिल्लो हाई ब्रेकआउट दिनुहोस् 207 10, त्यसपछि अगाडि बढ्न सकियो। होइन भने 190 अहिलेको तत्कालको लागि ठिकै छ। फन्डामेन्टली इपिएस त्यस्तो राम्रो देखिनँ, डिस्ट्रिब्युटिभ इपिएस पनि नेगेटिभमा रहेछ होइन, त्यो हिसाबले त त्यस्तो बेटर देखिएन है एनआइएमबीको लागि चाहिँ। फन्डामेन्टल हेर्नुहुन्छ भने त मेरो विचारमा चाहिँ सिनारियो त्यस्तो ठिक होइन। ल ठिक छ एनआइएमबीको लागि चाहिँ। ल ल बरु हामी एकचोटि ल वाचलिस्टको चर्चा गर्ने हो भने चाहिँ होइन, जस्तो अहिलेको इन्डिकेटर्सबाट हेर्ने हो भने चाहिँ एकदमै सकारात्मक बुलिस, यहाँबाट चाहिँ मैले पर्सनली चाहिँ स्टकहरू चाहिँ यसै हेरेर चाहिँ यहाँबाट चाहिँ पिक गरिरहेको हुन्छु। यसमा टप बुलिसमा परेकोहरू भोल्युमहरू हेरेर त्यसपछि पहिलो स्टक पिक गर्नको लागि चाहिँ डाइरेक्टली आफैले बाई सिग्नल निकाल्नको लागि पनि जस्तो बिएलबिएस जो जिएलबिएसएल भयो होइन, एनएलओ, अब एनएलओ त अब त्यसै हो, जिएलबिएसएल, युएनएचपिएल, एनआइसी एसियाको प्रमोटर, पिपिएल यी कम्पनीहरूमा अलिअलि हामीले हेर्न सकिन्छ। पिएमएलआई भयो होइन, एनएलआइसी, यिनीहरूमा अलिअलि हेर्न सकियो। त्यसै गरी हामीसँग क्यान्डल स्टिकमा पनि कुन फर्मेसन, जस्तो आजलाई डोजी फर्मेसन भएको कहाँनिर छन् अथवा आज बुलिस मारुबुजु फर्मेसन भएकाहरूमा हामीले हेर्न सकिन्छ। ओके ल बुलिस मारुबुजु भनेपछि एकदमै सकारात्मक सिनारियो, अथवा हामीले चाहिँ ह्यामर कुन स्टकहरूमा ह्यामर फर्मेसन भएको छ त त्यतातिर हामीले बाइङको स्ट्राटेजी बनाउन सक्ने सम्भावना हुन्छ। त्यसरी हामीले अल्टिमेटली होइन इन्भर्टेड ह्यामर कतातिर फर्मेसन भएको छ सो that हामीले बुलिसको एउटा सुरुवातीमै किन्न सकियोस्, त्यो हिसाबले पनि हेर्न यहाँबाट पनि हजुरले चेकआउट गर्न सक्नुहुन्छ होइन। अब मोमेन्टम चेकआउट गर्नको लागि कुन स्टकमा जस्तो आजको अथवा 3 दिनको हेऱ्यो भने चाहिँ मैले चाहिँ के गर्छु, 3 दिनको मोमेन्टम ट्र्याक गर्नुहोस्। त्यसपछि जस्तो अब सेक्टर हेर्ने भने यहाँबाट सेक्टर हेर्दा पनि भयो, अनि त्यसमा हाइएस्ट मोमेन्टम आउँछ त्यसबाट एक दुईवटा स्टक हेरेर सिनारियो राम्रो छ भने अर्को एक दुई दिनमा निस्किनको लागि, अर्को अब 3 दिन नै भनौँ होइन, अर्को एक दुई दिन 3 दिनमा निस्किनको लागि चाहिँ एकदमै बेटर हुन्छ है। त्यसरी पनि हामीले चेकआउट गर्न सकिन्छ। ल ठिक छ, अब डिभिडेन्डहरू त अब जस्तो के छ यसको डिभिडेन्ड हेर्ने हो भने चाहिँ 79 80को डिभिडेन्ड दिएको रहेन रहेछ, ठिकै छ। ल वाचिस चाहिँ मैले एउटा चाहिँ राखेको थिएँ अस्ति, अरू पनि राखेको तर खै के भयो त्यो सेभ नै गर्न बिर्सिएछ होइन, यहाँ लोड पनि भएन। बिएससीएलले चाहिँ जे होस् राम्रै रिटर्न दिइरहेको रहेछ, इन्ट्री गर्नुभएको छ भने ठिकै छ, बेच्न डराउनु पर्ने सिनारियो अहिले तत्कालको लागि छैन, अरू ठिकै छ, यसरी पनि चेकआउट गर्न सक्नुहुन्छ है। ल ठिक छ, अब हामी फेरि यतातिर गइहालौँ। के छ नयाँ प्लान एकदम ठिक छ भन्नुभएको छ। त्यसै गरी एमबिजेसीको detail analysis short term mid term long टर्मको point भ्यूबाट के कस्तो सिनेरियो छ त एकचोटि एमबिजेसीतर्फ गइहालौँ। एमबिजेसीको अवस्था हेर्ने हो भने मध्य भोटेकोसीमा चाहिँ बलियो सपोर्टबाट रिभर्सल। ल बाइङको लागि हेर्दै हुनुहुन्छ, वाचेसमा राख्नुपर्ने स्टक देखियो। के किन्ने के किन्ने कन्फ्युजन छ, यसलाई हेर्न सकिन्छ। सर्ट टर्मको लागि लगभग 300सम्मको टार्गेट राखेर धेरै त भन्न सकिँदैन, लगभग कति 7% जतिको यहाँबाट बलियो सपोर्ट त यो थियो 274, यहाँबाट त लगभग 10%को थियो, तर यो अलिकति अब माथि गइसकेको छ होइन, हाइड्रो सकारात्मक छ। सो 8-9%को गेनको अपर्च्युनिटी अझै हामीले देख्न सक्छौँ, लगभग 7 देखि 8% भनौँ न। अब ब्रोकरेज यताउता घटाउने 6% जति कमाउन सक्ने सम्भावना छ, त्यो पनि राम्रै हो सर्ट टर्मको लागि चाहिँ। ल हजुरको डिटेलमै हेर्ने हो भने अब सर्ट टर्मको लागि ठिक देखियो, मिड टर्मको लागि अब मिड टर्मको लागि पनि ठिकै छ हाइड्रो अल्टिमेटली हेर्ने हो भने त, तर लङ टर्मको लागि चाहिँ मैले अहिले नै रिकमेन्ड चाहिँ गरिनँ है। लङ टर्म भनेपछि अब हामीले 12 महिनाभन्दा बढीको स्ट्राटेजी बनाउँ, त्यसको लागि सिनेरियो मैले त्यति देखिनँ। मिड टर्मको लागि हेर्नु होला, लङ टर्मको लागि चाहिँ हजुरसँग अरू अप्सन छन् जस्तो लाग्छ मलाई। फन्डामेन्टली हेर्नुहोस् न, डिभिडेन्डको अब त अहिले धमाधम रिपोर्ट आइरहेको अवस्था छ, राम्रो फन्डामेन्टल बोकेको कम्पनी हेर्नुहोस्, मजाले डिभिडेन्ड पनि खान पाइयो होइन, बेटर हुन्छ त्यो हिसाबले। प्योरको बाई सेल के गर्ने भन्नुभएको छ, एकचोटि प्योरतर्फ गइहालौँ हामी, के छ त बाइङ सेलिङ के गर्न सकिन्छ तत्कालको लागि? त सेलिङको लागि हेर्न पर्ने अवस्था हुन्थ्यो हिजोसम्म, तर आज ब्रेकआउट दिइसकेको छ भनेपछि सकारात्मक माहौल बुझ्न पर्ने अवस्था देखियो। ल अस्ति 4 तारिकमा चाहिँ हामीलाई सेलिङ इन्डिकेसन आएको रहेछ होइन 818मा, र यहाँ सेल आइसकेपछि टार्गेट भनेको हाम्रो 700सम्मको थियो, स्टप लस भनेको 860 भन्दा माथि गइसकेपछि इन्ट्री गर्ने भनेर एआईको इन्डिकेसन छ तत्कालको लागि चाहिँ, किनभने अब योभन्दा माथिको इन्टायर एउटा कन्फर्मेसन नै हामीलाई नेसेसरी हुन्छ त्यो हिसाबले। तर मेरो विचारमा प्योरलाई हेर्ने हो भने इन्ट्रीको लागि अगाडि बढ्न सकिन्छ। कति छ अहिले हेर्ने हो भने पब्लिक होल्डिङ 20% छ र कति 16 लाख किता मात्रै हो भनेपछि उडाउन सक्छन् है, यो उडाउन सक्ने खालको स्टक हो। त्यो हिसाबले वाचेसलाई यो ब्रेकआउट हुन्छ भने न कहिले 1000 1100 पुगेको हामीले देख्नुपर्ने आउन सक्छ है प्योरलाई पनि। सो अलिअलि वाचेसमा राख्न सकियो। एकचोटि यस्तो स्टकहरूमा चाहिँ हामीले अनब्यालेन्स भोल्युम चेकआउट गर्नुपर्ने हुन्छ क्या, के भइरहेछ भनेर। जस्तो हो अनब्यालेन्स भोल्युम हेर्ने हो भने यो माथि आइहुँदाखेरि यो तल छ होइन, तर अहिले प्राइस सेक्सनमा त हामी यो लेभलभन्दा तल छौँ, तर ओबिबीमा चाहिँ हामी माथि छौँ भनेपछि एकुमुलेसन भइरहेको छ। यसरी बुझ्नु पऱ्यो, यसमा मजाको एकुमुलेसन चलिरहेको छ, यो इन्टायर जोनमा चाहिँ मजाको एकुमुलेसन चलिरहेको छ। सो यहाँबाट ब्रेकआउट हुन्छ भने प्योरमा राम्रो छ, बाइङको पोइन्ट भ्यूबाट हेर्दै हुनुहुन्छ बाई गर्ने बेला हो। आज त ब्रेकआउट पनि भएको छ, सो सेलिङलाई अलिकति पज गर्नुहोस्। तर यो भन्दै गर्दाखेरि के फेरि ढुक्क भएर बस्ने हो त अब एक हप्ताको लागि? होइन, ब्रेकआउट भ्यालिड भएको अवस्था चाहिँ तत्कालको लागि छैन, त्यसको लागि 830 भन्दा माथिको ब्रेकआउट हामीलाई नेसेसरी छ। तर बाइङ होइन स्ट्रेन्थ हेर्ने भने पनि एकदमै राम्रो 62% छ आज। अब यो पब्लिक सेयर होल्डिङ हेर्दा पनि ठिकै छ, सानो सानो छ होइन, त्यो हिसाबले अलिकति खेलाडीहरू छिर्न सक्ने पोसिबिलिटी पनि हामीले देखियो, त्यो हिसाबले हेर्न पर्यो। ल ठिक छ, र इपिएस पनि 2 को रहेछ, नेटवर्क त ठिकै छ, ब्रेक इभनमै छौँ। त्यो हिसाबले ट्रेडिङको लागि वाचेसमा राख्न सक्ने स्टक भनेर बुझ्न सकिन्छ प्योरलाई, एकदमै बेटर। एमइएन सास के किन्ने त भन्नुभएको छ, एकचोटि एमइएनतर्फ गएँ। एमइएनको त बोनस पनि आइसकेको छ होइन 20%को। सो तर अलिअलि रिजेक्सन भएको छ, किन्ने अवसर हो, हामीले चर्चा गरिसकेका छौँ। यो लोमा हामीले हेर्न सकिन्छ एउटा, होइन भने ट्रेडिङकै लागि हेर्ने भने च्यानलको ब्रेकआउट पछि हेर्दा भयो होइन, होइन भने लगभग 620तिर हेर्न सकिन्छ। एमइएनको ठिकै छ सिनारियो, त्यस्तो नराम्रो होइन, फन्डामेन्टल डिभिडेन्ड सिभिडेन्ड खाने हिसाबले पनि हेर्न सकियो। साहसले चाहिँ बलियो इन्टरसेक्सनको पोइन्टलाई ब्रेकआउट दिएको छ, हल्का फल हुन्छ भने किन्न सकिन्छ, साहसलाई चाहिँ किन्न सकिन्छ तत्कालको लागि। तर यो भन्दै गर्दा फेरि आज त विक फर्मेसन भएको छ नि त, सस्टेन गर्न सकेन, के हो यो एक मिनटमा भुत्त माथि उडाएको हो या खेल असली हो त भन्ने भने सुरुमा यहाँनिर उडाइएको थियो र हो होइन, यो भनेपछि आजको इन्टायर गेन भनेको सुरुको एक मिनटमा अलिअलि कित्ता खाएर उडाइएको मात्रै हो, यसलाई हामीले भेलिड मान्न मिलेन विकलाई चाहिँ। र इन्ट्राडेभरि हेर्ने हो भने चाहिँ लगभग 670मा रोकियो र अलिअलि वृद्धिपछि फेरि पनि लगभग यही रेन्जमा आएर भने 670को चाहिँ बलियो पिओसी भयो। अहिलेको लागि यसलाई ओहो ल ब्रेकडाउन, ल अब त बजार त 800 नै पुग्यो हो, यो खालको सिनेरियो भन्न सकिँदैन। तर होइन अब यस्तो खालको इन्डिकेसनले जस्तो अब सर्ट टर्ममा हेरेन भने त ओहो बढ्न खोज्यो सकेन भन्ने हुन्छ, तर यो त एक मिनटको खेल हो, अल्टिमेटली त इन्ट्राडेभरि त 670मै छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ वेट गर्नुहोस् भन्छु म है। क्लोजिङको बेसिसमा ब्रेकआउट अलिकति कि त अलिक राम्रो भोल्युम सहित इन्ट्राडेको पनि 2-3 घन्टामा चाहिँ राम्रो एकुमुलेसन एउटा प्राइसमा माथिल्लो रेसिस्टेन्स ब्रेक गरेर हुन्छ भने हेर्न सकियो। साहसलाई पनि वेट गर्नुहोस्। र कम्पेरिटिभली दुइटा हेर्ने हो भने त सर्ट टर्म हिसाबले चाहिँ साहस हेर्न सकिन्छ, मिड टर्म हिसाबले हेर्ने हो भने एमइएन हेर्न सकिन्छ। तर साहसलाई सर्ट टर्म इन्ट्रीको लागि अलिकति वेट गर्नुहोस् भन्छु एक दुई कारोबार दिन। एमइएनलाई चाहिँ अहिलेको प्राइसमा हल्का पेनिट्रेसनमा बाइङको लागि हेर्न सकियो, त्यो हिसाबले हेर्नु होला। अब कतिको रिस्कमा खेल्न चाहनुहुन्छ त्यो हिसाबले हजुरले हेर्न पर्यो। हाई रिस्क हाई रिवार्ड साहस हेर्न सकियो, होइन भने एमइएनमा ठिकै छ, डिभिडेन्ड पनि खाने मजासँग होइन, त्यसरी हेर्न सकियो। एचआरएल कतिमा बाई गर्ने त भन्नुभएको छ, एकचोटि एचआरएलतर्फ हामी गइहालौँ।
एचआरएल हेरिहालौँ है त, के छ हिमालयन इन्सुरेन्सको अवस्था, यसले के गर्न खोजेको हो त भन्ने हो भने बलियो सपोर्टमा छ, किन्ने अवसर हो होइन, एक्युमुलेसन हुन खोजिरहेको छ। यस्तो बेला भनेको लगानीकर्ताहरू डराएको अवस्था छ, आक्रमण गर्ने भनेको यस्तै बेलामा हो। तर अनब्यालेन्स हुनु त्यस्तो भन्छ भन्दा अलिकति भन्दैन, डिस्ट्रिब्युसन नै म्यासिभ देखाइरहेको छ। तर प्राइस एक्सनलाई म बढी प्रायोरिटाइज गर्छु इन्डिकेसनभन्दा होइन, इन्डिकेटरभन्दा। त्यो हिसाबले चाहिँ यो एउटा कन्फ्लुएन्सको रेन्ज पनि छ। सो 770तिरको रेन्ज, 770देखि 80को बिचमा चाहिँ एचआरएललाई मिड टर्मको लागि किनेर राख्न सकिन्छ। सर्ट टर्मको लागि होइन, मिड टर्मको लागि हेर्ने हो भने चाहिँ 900 1000सम्म हामीले होइन 3-4 महिनामा चाहिँ अपेक्षा राख्न सक्छौँ जस्तो लाग्छ है। त्यो हिसाबले हेर्नु पऱ्यो। घाटा भएर धेरै बजारमा हल्ला गर्नेहरू छन्, हल्ला गर्नेहरू च्याप च्याप छन्। Don't believe other, believe in yourself भन्नुभएको रहेछ, ठिक छ। बिलिभ भनेको आफूमा हुनु पऱ्यो कि अरूको कुरा सुन्ने हो होइन, सबैको जानकारी लिने हो, तर डिसिजन भनेको आफ्नो हातमा हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने सबै कुरा आफूलाई मात्र थाहा हुन्छ भन्ने त हुँदैन। जतिसुकै पढेको भयो भने, जतिसुकै एक्सपिरियन्स भयो भने, जे भए पनि केही न केही आफूभन्दा अरूलाई एक्स्ट्रा थाहा भएको हुन्छ नै मेरो विचारमा चाहिँ होइन, अथवा केही न केही कुरा सिक्ने त हुन्छ नै जो हरेक व्यक्तिसँगबाट। भनेपछि अलिअलि सबैको कुरा सुन्ने हो होइन, सबैकोलाई एभरेजमा राख्ने, अनि आफ्नो एउटा साइडमा आफ्नो अब ओपिनियन के छ, दुइटामा अब हामीले कन्फ्लुएन्स गर्न के सक्छौँ त, दुइटाको इन्टरसेक्सन कुराहरू इन्टरसेक्ट हुने कुराहरू के कस्ता छन्, त्यहाँतिर अलिकति ध्यान दिएर डिसिजन चाहिँ कम्प्लिटली आफ्नो हुनुपर्छ। बायस डिसिजन हुन्छ भने त्यसपछि त अब फेरि होइन वेट एन्ड वाच भन्दा भन्दै सर्ट टर्म 4 दिनको लागि किनेको स्टक 4 वर्षसम्म कसरी होल्ड गरियो त्यो हेर्न गाह्रो हुन्छ। त्यसरी अब कुनै अब राम्रो डिभिडेन्ड दिने कम्पनी छ भने त 20-20% डिभिडेन्ड दिइरहेको छ, 20-30% डिभिडेन्ड दियो ओके होइन, ओभरअल डब्लुसिसी पनि अब मेन्टेन भइरहेको हुन्छ। अब हाम्रो इन्ट्री कहाँ हुन्छ भन्दा खेलाडीले उडाउँछन् एकदमै त्यो फन्डामेन्टल त अब कहिले कम्पनी बन्द होला होइन, कहिले अब सेभनले यसमा अब लट्ठी चलाउने हो भन्ने जस्ता कम्पनीहरूमा चाहिँ इन्ट्री हुन्छ खेलाडीहरूको, अनि 200को स्टक पुग्छ 1000, 1200, 2000, 2700, त्यसपछि त्यो स्टकमा हामी हाम फाल्छौँ होइन, अनि लास्टमा हामी फस्छौँ, न त्यसले डिभिडेन्ड दिन्छ न अब त्यो त्यसमा फेरि खेलाडी छिर्ने, त्यसपछि टाट पल्टेर हो सेयर बजार त यस्तो जुवाघर भन्दै फेरि बाटो बाटोमा हिँड्नुपर्ने अवस्था आउँछ। त्यही भएर कुरा सुन्ने हो मजाले, त्यसपछि अब के कस्तो छ टेक्निकल होइन सिनारियो, अब जति पनि आफ्नो अब ज्ञान छ त्यसलाई अलिकति सक्दो प्रयोग गर्ने हो र 90% हेरेर 10%मा त्यसपछि मजाले होइन बाइङ सेलिङ डिसिजन लिने हो। त्यसरी चाहिँ मजाले कमाउन सकिन्छ। अब एकदमै सर्ट टर्म एकदमै फ्लक्चुएसनमा जतिखेर पनि बाइसेल गरे गरे होइन 11 बजे 3 बजीसम्म त मेरो कामै टिएमएस खोल्ने हो, यसरी बसियो भने चाहिँ ठिक छ, फुल टाइम दिन पनि हो राम्रो हो, तर मेरो विचारमा बेटर लाग्दैन मलाई चाहिँ नेपालको अहिलेको मेन सिनारी त्यस्तो भोलाटाइलै छैन बजार, त्यस्तो हिसाबमा बुलिस बजार जान्छ, 3200 माथि जान्छ, गर्ने नै त्यही हो, तर अहिले चाहिँ अलिकति होइन, त्यसरी हेर्नु होला। र यो बजारमा हल्ला गर्नेहरू धेरै हुन्छन् होइन, हल्लाले यसो एउटा कानबाट सुन्ने अर्को उडाइदिने पठाइदिने हो कि, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, बिएफसीको एकचोटि हेरिदिनु त बाई सेलिङको लागि के छ भन्नुभएको छ, एकचोटि बिएफसीतर्फ हामी गइहालौँ। बेस्ट फाइनान्सको के छ त अहिलेको अवस्था? बिएफसी हेर्ने पनि एकदम राम्रो छ त, यसले च्यानल ब्रेकआउट दियो, रिटेस्ट ठ्याक्कै यो लेभलबाट ब्रेकआउट, यस्तो खालको च्यानल जस्तो नेप्सेमा अघि पनि हाइड्रोमा चर्चा गऱ्यौँ, सेम यसमा पनि प्याटर्न छ। जस्तो यसले के गर्यो, बलियो रेसिस्टेन्स 3-4 पटक रिटेस्ट गरिसकेको होइन, यहाँ नसकेको तलतिर, यहाँ के हो ब्रेकआउट दियो सकेन, तलतिर ठ्याक्कै पनि लिक्विडिटी दियो अगाडि 670 470मा हेरेर बसेकाहरूलाई त ठ्याक्कै राम्रो अपर्च्युनिटी दिएर बाउन्स दिएको छ नि त। भनेपछि अहिलेको लागि 508सम्मको हामीले पोटेन्सियल देख्न सक्छौँ, किनभने यो नै अहिलेको लागि बलियो रेसिस्टेन्स छ, 505देखि 10सम्मको, अन्त 500देखि 510सम्मको भनौँ होइन। तर यो एरिया ब्रेकआउट हुन्छ भने चाहिँ 580सम्म जान सक्ने पोसिबिलिटी छ, त्यो चाहिँ ख्याल गर्नु होला। यहाँबाट चाहिँ यहाँसम्मको 15 15.5%सम्मको। सो बिएफसीलाई वाचेसमा राख्न सकिन्छ है, वाचेसमा राख्न सकिन्छ बिएफसीलाई चाहिँ। ल वाचेसमा हामी बिएफसीलाई चाहिँ राखिहालौँ, सो that हामीले भोलि भोलि पनि सजिलो होस् होइन हेर्नको लागि। ल ठिक छ, यसमा एआईबाट पनि बाई सिग्नल नै आएको रहेछ त, जस्तो यहीँबाट जस्तो एआई इन्डिकेसन पनि होइन, एकदमै सहज हुन्छ कि स्ट्राटेजी लिनको लागि चाहिँ। सो किन्ने प्लानमा हुनुहुन्छ भने एकदमै राम्रो अफर चलिरहेको छ यो नोभेम्बर 11 11को, सो आजै हेरिहाल्नु होला। बिएफसीमा हेर्ने हो भने चाहिँ हामीलाई अस्ति 10 तारिकमा बाई सिग्नल आएको रहेछ, इन्ट्री भनेको 470मा ठ्याक्कै यो लेभलमा आएको थियो होइन, ठ्याक्कै रिभर्सलको पोइन्टमा, र टार्गेट भनेको सुरुको 555 80 जुन हामीले यहाँ चर्चा गऱ्यौँ, यो ठ्याक्कै पिओसीको रेन्ज ब्रेकआउट हुन्छ भने 675सम्मको। अब हामी फाइनेन्सको सकेको छैन, नयाँ लगानीकर्ता हामी पुरै फर्स्ट टाइम ट्रेड गर्दैछौँ भने पनि त यति त थाहा पाइयो स्टक। अब 5000को लगानी त त्यो एक्सपेन्सभन्दा पनि इन्भेस्टमेन्टको जसरी हेर्न सकिन्छ कि 5000 त कमाइहालिन्छ नि, यही एउटा इन्डिकेसन हेरेर कमाइन्छ, त्यसपछि त एक वर्षको लागि त भइ नै हाल्यो, त्यसरी हेर्न सकिन्छ है। ठिकै छ। ल अब के छ, आज त अलिकति ढिलै भइसक्यो क्या हो, त्यही पनि एकचोटि हेरिहालौँ।
फ्राइडेमा बाइसेलको सर्ट टर्म स्ट्राटेजी होइन दिनुभयो, अति राम्रो भन्नुभएको छ। अहिले लगभग अराउन्ड 1 मन्थको लागि चाहिँ अलिकति एकदमै प्याक सेड्युल छ होइन, त्यो रिजनले गर्दाखेरि त्यो पनि अब एनालाइसिस गर्नुपर्ने हुन्छ। अब हावातालमा एउटा कम्पनी भन्ने कुरा हुँदैन होइन, बेटाहरू सम्पूर्ण ब्रोकर होल्डिङदेखि सम्पूर्ण कुरा हेरेर मात्रै हामीले ल्याउनु पर्ने हुन्छ। जस्तो अस्तिको भिडियोमा हामी चर्चा गरेका थियौँ होइन, त्यस्तोको लागि अलिकति राम्रै एनालाइसिस टाइम पनि लाग्ने हुन्छ, त्यसको अलिकति छैन 1 मन्थको लागि चाहिँ। त्यसैले चाहिँ हामी अहिले चाहिँ गर्दैनौँ, तर अराउन्ड पुसतिरबाट चाहिँ कि त माघको बिचतिरबाट, अराउन्ड मेरो विचारमा पुसतिरबाट चाहिँ स्टार्ट गर्छौँ है त। हजुर धेरैजनाले भन्नुभएको छ, सो स्टार्ट गर्छौँ नै। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ होइन। अब भोलिको भिडियोतिर चाहिँ हामी फेरि मजाले इनडेप्थमा एकदमै चर्चा गरि नै हाल्छौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो पिरियड जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला र हजुरले स्मार्ट वेल्थ प्रो चेकआउट गर्नुहोला। तर डिस्क्रिप्सनमा र टप कमेन्टमा चाहिँ लिङ्क रहेको छ र यो अफरको चाहिँ ठ्याक्कै बेनिफिट उठाइहाल्नु होला। धन्यवाद।